छौँ। आज एकदमै डिसिजन गर्नुपर्ने अवस्थामा हामी आइसकेका छौँ कि अब के गर्ने। नेप्से हिजो 2690.72मा रहेको थियो। 37.14 अङ्क अर्थात् 1.40% चाहिँ हिजो वृद्धि भएको थियो। र आजको स्ट्राटेजी के गर्ने भन्ने सम्बन्धमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। हामी म्याक्डी लगाउँदैछौँ। म्याक्डीले बाई सिग्नल दिइसकेको छ। त्यसै गरी हामीले अर्को इन्डिकेटर युज गर्छौँ, ट्रु स्ट्रेन्थ इन्डेक्सले पनि बाई सिग्नल दिएको छ। त्यसले गर्दाखेरि मार्केटमा आज एउटा पोजिटिभ माहौल आउने देखिन्छ र यो दुईटै इन्डिकेटरले बाई सिग्नल दिइराख्दाखेरि जुन यो नेप्सेको चार्ट छ त्यसको R1 चाहिँ 2734मा छ। त्यसले गर्दाखेरि 2734लाई ब्रेक गर्छ भनेदेखि तपाईहरुले जति सक्नुहुन्छ किन्नुहोला। 2734 माथि यदि नेप्से बस्छ भनेदेखि यसले पहिलाको हाई लगाउने 95% चान्स रहन्छ। त्यसले गर्दाखेरि त्यो स्टप लस चाहिँ लगाउनु होला। तपाईको स्टप लस भनेकै 2734 हुन्छ। त्योभन्दा माथि यदि मार्केट क्लोज हुन्छ भनेदेखि तपाईले मस्तसँग यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। बाई गरेर तपाईले 3028को आसपासमा बेच्न सक्नुहुन्छ। अब त्योभन्दा माथि गयो भने अझ राम्रो, नभए पनि त्यतिको टार्गेट चाहिँ यो स्विङको हुन्छ। त्यतिको टार्गेट चाहिँ तपाईले एचिभ गर्न सक्नुहुन्छ, किनभने R2 अब 3048.15मा छ। रेसिस्टेन्ट फेस गर्नुपर्ने, अवरोध फेस गर्नुपर्ने ठाउँ नै 3000 छ। त्यसले गर्दाखेरि हाम्रो विचारमा 3000 भन्दा माथि जान्छ। त्यसले गर्दा तपाईले बाई गर्न सक्नुहुन्छ यो कन्डिसनहरूमा। तर सेयर मार्केट जोखिमको क्षेत्र हो, आफू पनि एनालाइसिस गरेर खरिद बिक्री गर्नुहोला भन्दै हामी यस भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।